एकजना व्यक्तिले मलाई सोध्नुभयो, प्रत्येक पटक महिनावारी हुन्छ, महिनावारी भएर रोकिएको 5-7 दिन पछाडि कालो चोक्टा चोक्टा रगत बग्छ, त्यो चोक्टा रगतसँग सेतो पानी मिसिएर आउँछ, यो के खालको रोग हो, कस्तो खालको रोग हो, यसको समाधान के होला, मलाई एकदम धेरै चिन्ता लागेको छ भनेर उहाँले मलाई सोध्नु भएको छ। महिनावारी सुकेको 5-6 दिन पछाडि कालो चोक्टा रगत बाहिर आयो, त्यसमा सेतो पदार्थ, सेतो पानी मिसिएर आएको कारण के हुन सक्छ भने नम्बर 1 मा हर्मोनको समस्या हुन सक्छ। हर्मोनको समस्यामा के हुन्छ भने जस्तै यो पाठेघर हेरौँ, यो पाठेघरको भित्रपट्टिको यो भित्ता, यो भित्तामा चाहिँ पुरै भत्केर यो कालो रगत बिस्तारै बाहिर आउँछ। यो रगत बाहिर बग्ने क्रममा चाहिँ कहिलेकाहीँ हर्मोनको समस्या आयो भने यो पुरै रगत बाहिर बग्दैन, कतै कतै जमेर बस्छ। यो रगत जमेर लामो समयसम्म 5-7 दिनसम्म, 8-10 दिनसम्म यो रगत बस्यो र महिनावारी सुकेको 5-6 दिन पछाडि यो रगत यहाँबाट चोक्टा भएर जमेर तल खस्यो। तल खसेपछि माथि पाठेघरबाट त रगतको चोक्टा मात्र आएको थियो, तल आइसकेपछि योनिमा सेतो सेतो पदार्थ जमेर बसेको हुन्छ। त्यो जमेको सेतो पदार्थलाई रगतले बगाएर बाहिर ल्याउँदाखेरि चाहिँ जमेको चोक्टा चोक्टा रगत सँगसँगै सेतो पदार्थ मिसिएर आएको हुन सक्छ। र यदि त्यो सेतो पदार्थ, सेतो पानी र रगत सँगसँगै महिलाको एकदमै चिलाउने, एकदमै पोल्ने, तल्लो पेट दुख्ने यस्तो खालको समस्या छ र रगत जमेको रगत सँगसँगै सेतो पानी मिसिएर आएको छ भने त्यो एकदमै ठुलो समस्या हुन सक्छ। तपाईँले तत्काल डाक्टरसँग, गाइनेकोलोजिस्ट डाक्टरसँग गएर उपचार गर्नुपर्छ, चेक गर्नुपर्छ। तर योनि चिलाउने, योनि पोल्ने, योनिको इरिटेसन हुने, तल्लो पेट दुख्ने यस्ता समस्या छैन, चोक्टा रगत आएको छ र त्यो चोक्टा रगतसँग सेतो पानी, सेतो पदार्थ मिसिएर आएको छ भने त्यो महिनावारीको गडबडीको कारणले आएको सक्छ। यसमा त्यति आत्तिहाल्नु पर्ने, त्यति धेरै डराउनु पर्ने समस्या चाहिँ होइन। अर्को कारण के हुन सक्छ भने इन्फेक्सन। यदि केटी मान्छेको योनिमा, योनि मार्गमा कतै न कतै सङ्क्रमण छ, इन्फेक्सन छ, फङ्गल इन्फेक्सन छ भने त्यसले गर्दा पनि महिनावारीको रगत सम्पूर्ण बाहिर नआएर त्यहीँ अड्किने र जसले गर्दा केही महिनावारी सुकेको केही समयपछि त्यो रगत बाहिर आउने, त्यो सँगसँगै सेतो पानी बगेर आएको पनि हुन सक्छ। अर्को समस्या के हुन सक्छ भने महिलाको प्रत्येक पटकको महिनावारी हुँदाखेरि चाहिँ पाठेघरको भित्रबाट रगत बगेर सरर बाहिर आउने है। त्यो पाठेघरको भित्रबाट रगत बाहिर आउने कुरा रगत चाहिँ कहिलेकाहीँ पाठेघरको विभिन्न अन्य अन्य पार्टमा चाहिँ रगत जमेर बस्ने र त्यो रगत चाहिँ लामो समयसम्म त्यहाँ जमेर बसेपछि केही समयको अन्तरालपछि त्यो जमेको रगत चाहिँ बिस्तारै बाहिर खस्न सक्छ, जसले गर्दा पनि जमेको रगत महिनावारी सुकेको 5-6 दिनपछि आएको हुनसक्छ। र अर्को कारण के हुनसक्छ भने युटेराइन फाइब्रोइड भनेर हुन्छ। पाठेघरको विभिन्न ठाउँमा मासु पलाउने, गिर्खाहरू आउने, डल्लाहरू आउने, यस्ता डल्लाहरू आयो, मासु पलायो, गिर्खाहरू आयो भने यसको कारणले गर्दा धेरै चेन्जेस आउँछ। र सँगसँगै महिनावारीको समयमा चाहिँ पुरै रगत बाहिर नबगेको कारणले गर्दा रगत चाहिँ यतै कतै अड्केर बस्छ र केही समयपछि त्यो रगत बाहिर आउँछ। त्यस्तो अवस्थामा कहिले कालो रगत आउने, कहिले सेतो पानी बग्ने, कहिले निलो खैरो खालको रगत आउने, कहिले फ्रेस रगत आउने, एकदमै भर्खरै काटेको जस्तो रगत आउने, कहिले जमेको चोक्टा रगत आउने, यस्तो खालको समस्या चाहिँ पाठेघरमा फाइब्रोइड छ, कतै मासुको डल्लाहरू पलाएको छ भने त्यो कारणले गर्दा पनि आएको हुनसक्छ। योभन्दा पहिला यस्तो कहिले पनि हुन्थेन, फर्स्ट टाइम पहिलो पटक यस्तो भएको छ, पहिलो पटक कालो चोक्टा रगत जमेर आएको छ, सेतो पानीसँगै मिसिएर आएको छ भने यो चाहिँ मिसक्यारेज भएको बच्चा बसेको हुन सक्ने र बच्चा बसेको बच्चा चाहिँ एबोर्सन भएर मिसक्यारेज भएर त्यो बच्चा खसेको पनि हुन सक्ने सम्भावना हुन सक्छ यदि तपाईँ बेबी प्लानिङ हुनुहुन्छ भने। र तपाईँले यदि यस्तो खालको समस्या साँच्चीकै छ भने तपाईँले एकचोटि डाक्टरलाई, विज्ञलाई देखाएर सल्लाह गरेर तपाईँले परामर्श लिन सक्नुहुन्छ, चेकअप गर्न सक्नुहुन्छ। र तपाईँले घरमा पनि के गर्न सक्नुहुन्छ भने तातो पानी पिउने, तातो पानीले तल्लो पेटलाई सेक्ने, सफा कपडा प्रयोग गर्ने, सफा प्यान्टी प्रयोग गर्ने, प्याड चाहिँ प्रत्येक दिन चेन्ज गर्ने र अन्डरवेयर चाहिँ तपाईँको भित्र लाउने कपडा हुन्छ, त्यो कपडा प्रत्येक दिन अनिवार्य चेन्ज गर्ने, सरसफाइमा एकदमै धेरै ध्यान दिने र तातो पानीको बोतललाई तपाईँले तल्लो पेटमा राखेर तल्लो पेटलाई सेक्ने र कहिले पनि जडीबुटी लगायतको झारपात औषधिहरू चाहिँ यत्तिकै अनावश्यक प्रयोग नगर्ने, डाक्टरसँग चेक गरेर सल्लाह गरेर डाक्टरको परामर्श लिएर मात्रै अन्य जडीबुटी, झारपात, विभिन्न खालको औषधि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। आफ्नै सोही इच्छाले कुनै पनि औषधिहरू सकेसम्म प्रयोग नगर्ने, यस्तो कार्य तपाईँले घरमा अनिवार्य गर्नुपर्छ।